टी स्टेटमा काम गर्ने मजदुरहरू हुनुहुन्छ उहाँहरू। अहिले बातचित गरेर म फर्किँदैछु। 2023 सालदेखि 2081 सालसम्म काम गरिराख्नु भएको बुवाहरूसँग सानो छोटो मिठो गफ गर्दै आएको। धमाधम हुनुहुन्छ उहाँहरू। फाँडफुँडमा चियाको टुप्पी काटेर अब यसलाई काटछाँट गरेपछि राम्रो मुना पलाउँछ। 3 पात 1 सुइरो चाहिँ अब निस्किन्छ। यो काट्दैन छ यो छिनिसकेपछि। तपाईँ चाहिँ हेर्नुहुन्छ? ए, तपाईँ चाहिँ हेरालु। राम्रै काम गर्दै हुनुहुन्छ उहाँहरूले। सर्पहरू हुन्छ हुँदैन यहाँ? सर्पहरू? ए ल,
ठुलो बडा अझै आउनु
बाइकमा आउने ठुलो बडा। ए खरायोहरू पनि भेट्नुहुन्छ होला? खरायोहरू कहिले कहिले शीतन मिल्छ त्यसो नि। अन्जानमा फुत्क्यो भने त, छेउकोलाई अन्जानमा फुत्क्यो भने त काटिन्छ होला।
काटिन्छ नि यस्तो त।
यो 3 पातेको सुइरो चाहिँ अब निस्किन्छ होइन?
अब निस्किन्छ।
यो यसरी काट्नुपर्छ साथी हो, काम गर्न गाह्रो छ। बिहान 7 बजीदेखि है, 7 बजीदेखि 11 बजीसम्म गर्नुहुन्छ? एकजनाले कति बोट काट्छ? 400 काट्छ एकजनाले? आमामा, धेरै पो काट्दो रहेछ त नि। यो घाँस चाहिँ खाँदैन चियाको चाहिँ?
खान्छ तर अब खै गाईहरूले।
यो धार चाहिँ आफै लाएर ल्याउनुहुन्छ कि लगाइदिन्छ कम्पनीले?
आफै लाउनुपर्छ। आफै धार गर्नु पर्यो।
गिरिबिन्दु टी स्टेट है यो साथीहरू। यी काटसाट गरेर यहाँ चाहिँ फोहोर फ्याल्नेहरू चाहिँ कुन चाहिँहरू यसरी कस्तो अलिकति मान्छेहरू काम गर्नुपर्छ भन्ने थाहा नहुने। यो रुखमा पनि अल्छीहरू पलाएको छ है। यो शिरीष होइन? शिरीषको बोटमा ऐचेहरू पलाएको छ साथीहरू। म ल बस्नुहोस् है, राम्ररी काम गर्नुहोस्। म चाहिँ उपल्लो घरमा जाँदै गरेको, रामदाईको घरमा। जाडो छ। यो मेरो साथीको बुवा कति ढिलो आउनुभयो, भेटेर जाउँ भनेको 10 बज्न आँट्यो, 10 बजी अफिस पुग्नुपर्ने साथीभाइहरू कति ढिला सुस्ती गर्छन्। म अब गएर पर गफ गर्ने। होलीमा माछा छैन खोलीमा, हिलो होलीमा। घाँस काट्दै हुनुहुन्छ? ए ऐ कुकुर नभोक, तेरो छाला बोक्रा, तेरो छाला बोक्रा काट्दिउँ। अहिले कुटे खाला। ल तेरो फोटो। No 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 no, ल बस है। यी कुकुरहरूले त मलाई धम्की पो दियो त। धम्की दिँदै भयो भने म भागेँ तोरीबारी हुँदै।
राम दाईको घर आइपुग्यो। राम दाईको घरमा म जाँदै गरेको। म चियाबारी पनि घुमेर आएँ, तोरीबारीको दृश्यहरू देखाउँदै। अर्जुनधारा नगरपालिका पर्छ यो चाहिँ। वडा नम्बर चाहिँ मलाई थाहा भएन। सालबारी नजिक, त्यहाँनिर सालबारी भन्छ। आफ्नो आफ्नो काम कार्यमा सबैजना व्यस्त हुनुहुन्छ। यो घर राम दाईको, राम लिम्बू। आफ्नो काममा व्यस्त हुनुहुन्छ राम दाई। राम दाईको घरमा आइपुगेँ। दाजु सेवारो, सेवारो। अनि सन्चै हुनुहुन्छ? फुल चाहिँ राम्रो रहेछ। के हुँदैछ हौ त्यस्तो? कुखुरा कति पाल्नु भएको छ? आम्मै, खतरा खतरा कुखुरा रहेछ त। कति छ कुखुरा? ठुल्ठुलो पो रहेछ त नि। हात त मिलाऊ। भिडियोमा कोही पनि होइन, मैले भिडियो भ्लग बनाउँछु हो। सुँगुर राम्रो राम्रो रहेछ नि त। अनि यो त पहिला मैले ल्याएको बिउ त अझै रहेछ त। राम्रो राम्रो भएछ नि त। बहिनी, के छ, सन्चै हुनुहुन्छ? खै कान्छा लुङ्गा? हजुर, ड्युटी जानुभयो? ए। यहाँ विश्वासको बाबालाई भेट्न आएको, खै ढिलो आइपुगेर म नि यहाँ माथितिर आएको। दाइको सुँगुरमा आइपुगेँ, भाले लागेछ, राम्रा राम्रा रहेछन्। दाइ व्यस्त भए पनि आफ्नो वरिपरि करेसाबारीमा दाइ भाउजूले लाउनु भएछ तरकारी। म करेसाबारीहरू छिरेर निस्केँ अब। ल है साथीहरू, घरको सो देखाएर अन्तिम बिदाई सेवारो।